नेपाली कांग्रेसको स्थानीय निकायको टिकट वितरण गर्दै गर्दा तपाईले कोही कसैलाई रु 500 पनि खर्च गर्न पर्दैन। तपाई ढुक्क हुनु। म आउने जाने बस्ने खाने पनि म आफै म्यानेज गर्छु। कोही कसैलाई तपाईले अनड्यु फाइदा हुने किसिमबाट आर्थिक रूपमा तपाईले कहीँ कतै संलग्न हुनु पर्दैन। मैले कोही कसैलाई बोलाएँ, कसैलाई राखेँ, यसलाई मैले गाह्रो अप्ठ्यारोमा मैले सहयोग गरेँ, त्यसले गर्दा मेरो टिकट पक्का भन्ने मानसिकता मनबाट झिकिदिनुहोस्। नम्बर 1। नम्बर 2, पार्टीको काम बिहान तपाईँ 6 बजे घरमा उठिसकेपछि 7-8 बजेबाट बेलुका 5-6 बजेसम्म गरी पुग्छ। निर्वाचनको टाइममा चाहिँ राति 12-1 बजेसम्म गर्नु भनौँला, अन्य टाइममा पुग्छ। 6-7 बजे पछाडि होटलमा बसेर ठुलो बिल उठाएर मैले टिकट पाउँछु भन्ने पनि कुरा बन्द गर्नुहोस्। राति बस्नु पर्दैन। यो कारणले मैले यति वर्ष राजनीतिमा लगानी गरेँ, मैले 18 घन्टा खटाएको छु भनेर समय जोड्न पर्दैन। तपाईँले उज्यालो समय काङ्ग्रेसलाई दिनुभयो भने पुग्छ। तर निर्वाचनको टाइममा एक दिन, दुई दिन, तीन दिन अगाडि त्यो टाइममा भनेको 18-20 घन्टा 22 घन्टा खट्नुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरिमा त्यो टाइमलाई म अन्यथा मान्दिनँ। अन्य समयमा हामीले निश्चित टाइम छुट्याएर पार्टीमा लागौँ र पार्टीको आज विश्वप्रकाश शर्मा आउँदै हुनुहुन्छ, मैले भनेको छु, उहाँले भन्नुभएको छ पार्टीको समय कति, आफ्नो जीवनयापन गर्ने समय कति, कति दिन पार्टीलाई कति दिन आफ्नो रोटीलाई भन्नुभएको छ नि। त्यसले गर्दाखेरिमा एउटा क्रियाशील सदस्यदेखि नेतृत्वमा रहने साथीहरूसम्म जिल्ला कार्य समितिका पदाधिकारी साथीहरूले या तपाईँको क्षेत्रीय कार्य समितिको सभापति पदाधिकारीहरूले, नगर कमिटीका साथीहरूले, प्रदेश सभापतिहरूले आफूलाई बढीभन्दा बढी व्यस्तता गराउनु पर्ने हाम्रो बाध्यात्मक अवस्था छ, हामी त्यसलाई गर्छौँ। तर अन्य साथीहरूले म 18 घन्टा 20 घन्टा 22 घन्टा पार्टीमा लागेको छु, राति 12 बजीसम्म होटलमा बसेको छु, त्यसले गर्दा म खट्या खटै छु भनेर नम्बर थपिन्न। त्यसले गर्दा यो कुरालाई साथीहरूले नियन्त्रण गर्नका लागि म आग्रह गर्दछु। त्यो बेलुका 10-11 बजे पछिको 8-9 बजे पछिको बसाइले कांग्रेस बलियो भएको छैन, मैले यो बुझेको छु। बस्न मन लाग्छ बस्नु, रमाइलो गर्नुहोस्, तर त्यसले सङ्गठनलाई बलियो बनाउँदैन। म साथीहरूको बिचमा आग्रह गर्न चाहन्छु। र आज रत्ननगर नगरपालिकाभित्र उभिँदै गर्दा र आज यो जुन अवस्थामा आएको छ रत्ननगर नगरपालिका, यो ठाउँमा आउनको निमित्त आज प्रहलादजी यहाँको सभापति हुनुहुन्छ। तसर्थ यहाँको सङ्गठनको धरातललाई हिजोका अप्ठ्यारा दिनहरूमा सञ्चालन गर्नका लागि आदरणीय खडानन्द नन्दलाल बुवाहरूदेखि पछिल्लो समय महेश रोनियार काका र सँगसँगै आदरणीय मित्र रूपनराज घिमिरेजीले जुन कन्ट्रिब्युसन गर्नुभएको छ, त्यो कन्ट्रिब्युसनको धरातलमा आज प्रहलादजी नगर सभापति हुनुभएको छ। र यो धरातललाई सबैलाई समायोजन गरेर हामीले वैशाख 30 गतेलाई मध्यनजर राखेर हाम्रो यात्रालाई तय गऱ्यौँ भने हामी पक्का पनि सफलतामा प्राप्त गर्छौँ। अघि यहाँ मञ्चमा कुराहरू भएका छन्, केही धेरै विश्लेषण पनि भएका छन्, हामीसँग सङ्गठन पनि छ, साथीहरू पनि हुनुहुन्छ, हाम्रो खटाइ पनि छ। तर विगत 24 वर्षदेखि हामीले जनप्रतिनिधिको ठाउँमा हाम्रा साथी पुर्याउन सकेका छैनौँ भन्नुभएको छ। मलाई लाग्छ हाम्रो खटाई र जनप्रतिनिधि बनाउने तरिका नमिलेको कारणले हो। त्यसलाई हामीले विगतका दिनलाई मूल्याङ्कन गरौँ र त्यसलाई मिलाउने प्रयत्न गरौँ, हामी त्यो बिन्दुमा पुग्न सक्छौँ। र म नेपाली कांग्रेसका साथीहरूसँग के निवेदन गर्न चाहन्छु भने अहिले जुन खालको हाम्रो सरकार छ, जसरी आज शेरबहादुर दाइले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउपाले नेतृत्व गरिरहनु भएको छ, यो सरकार यो बाध्यात्मक सरकार हो, काङ्ग्रेसकोले रहरले लिएको सरकार होइन। र यो सरकारलाई टिकाउनको निमित्त, गठबन्धनको नाउँमा यो सरकार टिकाउनको निमित्त नेपाली कांग्रेसको नेता शेरबहादुर देउपा जति जिम्मेवार हुनुपर्छ त्यति नै जिम्मेवार पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल पनि हुनुपर्छ। यो नाउँमा गठबन्धन बनाइएको छ, शेरबहादुरलाई प्राइम मिनिस्टर बनाइएको छ, त्यसले गर्दा काङ्ग्रेसभित्र बार्गेनिङ गर्नुपर्छ पाइन्छ भन्ने कुराको मानसिकता अन्य नेताहरूले नेपाली कांग्रेससँग नराख्नका लागि म आग्रह गर्छु। किनभने कार्यकर्ताको मन धमिलो बनाएर, कार्यकर्ताको शिर निहुराएर र नेतृत्वमा रहने साथीहरूलाई जबरजस्त प्रेसरमा राखेर गरिएका निर्णयहरूले पार्टीलाई सफलतामा लान सक्दैन। तसर्थ मैले हिजो एउटा संयोगवश मैले राष्ट्रिय टेलिभिजन प्राइम टाइममा पनि इन्टरभ्यू दिएर आएको छु। मलाई विश्वास छ नेपाली कांग्रेसको केन्द्रीय सभापतिले, नेपाली कांग्रेसका अग्रजहरूले र यो गठबन्धनमा रहनुभएका नेताहरू आदरणीय पुष्पकमल दाहाल र माधव नेपालले पनि बुझ्न जरुरी छ। कुनै पनि पार्टीको कार्यकर्तालाई निर्वाचनमा र भागबण्डाको नाउँमा एकले अर्कालाई तेजोवध गर्ने र एकले अर्कालाई नीतिगत रूपमा घोक्राएर के त भन्दा आफ्नो ठाउँमा ल्याउँछु र जबरजस्त घोटाला लाउँछु भन्ने प्रवृत्तिलाई रोक्नका लागि म आग्रह गर्छु। किनकि गठबन्धनको सरकार छ, हामी निर्वाचनमा जाँदैछौँ, गठबन्धनै गरेर जाने हो। तर चितवनमा गठबन्धन गर्दै गर्दा यहाँको जनसङ्ख्या, यहाँको कार्यकर्ता, यहाँको मतको आधारमा नेपाली कांग्रेसको भागमा कति हो त? त्यसको आधारमा गठबन्धन गर्ने कुरासँग म कांग्रेस सभापति तयार छु। तर कांग्रेसले मत हालिदिनुपर्छ 80%, गठबन्धनको शक्ति 50-80% चाहिँ के त भन्दा अर्को पार्टीले लिन्छ, यो कुरा सम्भव छैन। त्यसले गर्दा यहाँको जनमतको आधारमा गरिने गठबन्धन नेपाली कांग्रेस चितवनलाई मान्ने हुन्छ। तर जनमतलाई आफ्नो 20% छ, तर 80% भाग खोजेर बार्गेनिङ गर्ने प्रवृत्तिबाट नेपाली कांग्रेसलाई बचाउनका लागि म स्ट्यान्ड गर्छु। त्यसको लागि साथीहरूले साथ दिनका लागि पनि प्रत्येक साथीहरूलाई म आग्रह गर्दछु। र आज जुन कार्यक्रम राख्नुभयो तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै सबैप्रति यो कार्यालय उद्घाटनसँगै नेपाली कांग्रेसका सबै साथीहरूको एउटा खालको उत्साह र जागरण छ। यो उत्साह र जागरणलाई सबैलाई एउटै मालामा उनेर आगामी वैशाख 30 गते परिणाममा लैजानको निमित्त साथीहरू लाग्नुहोला। मैले भन्ने गरेको छु, म नेपाली कांग्रेसलाई बलियो बनाउनुको निमित्त म प्रत्येक क्रियाशील सदस्यसँग पनि कम्प्रोमाइज गर्न तयार छु। म कसैलाई बायसनेस गर्दिनँ। नेपाली कांग्रेसको क्रियाशील सदस्यसँग पनि पार्टी सभापति कम्प्रोमाइज गर्न तयार छ, नेतासँग कुरै छोड्नुहोस्, तर त्यो निर्णय, त्यो काम नेपाली कांग्रेस बलियो हुनका लागि हुनु पर्यो। त्यसको निमित्त म मेरो यात्रा तय गर्नेछु। त्यो यात्रामा साथीहरूले साथ दिनुहुनेछ।